हुन त अब संसारमा एकदमै धेरै साइको सर्जरी एकचोटि भएको थियो। त्यो राम्रो नभएसम्म मान्छेले गर्दै गर्दैन। तर पनि अब त्यसमा चाहिँ अलिक मिसम्यानेजमेन्ट धेरै भएकोले गर्दाखेरि साइको सर्जरी भन्ने शब्दलाई चाहिँ अब प्रयोग नगरौँ। त्यो चाहिँ एकदम राम्रो हुँदै गएपछि चाहिँ अब उहाँ चाहिँ अलिकति आउट अफ कन्ट्रोल जस्तो, आफै व्यक्तिको हिसाबले नै आउट अफ कन्ट्रोल जस्तो भएर कोरिडोरमै गरिदिने, होटलको चाहिँ कोठामै गरिदिने। त्यसले गर्दा साइको सर्जरी चाहिँ त्यसपछि 60sतिर आएपछि चाहिँ अनि बन्दै भएर गयो। ब्रेनको सानो सानो ठाउँमा गएर सानो ठाउँमा चलाएर पनि मान्छेको मानसिक रोगलाई चाहिँ निको पार्न सकिन्छ भने पुरानो टेक्नोलोजीसँग अहिलेको टेक्नोलोजीको कुनै कुनै तालमेलै छैन। यो अहिलेको चाहिँ अति नै सेफ, सबै खालको उपचारहरू गरिसकेर त्यो सबै गर्दाखेरि पनि फेल भएको केसलाई मात्रै हामीले चाहिँ सर्जरीको अप्सन हुन्छ कि भनेर एक्सप्लोर गर्छौँ। अब हामीले गरेकोमा चाहिँ एकजना टिचर हुनुहुन्थ्यो जसले चाहिँ एउटा लुगा लाउनुको लागि पनि उहाँलाई चाहिँ घन्टौँ लाग्ने, एउटा सर्ट लाउन पनि। अनि सर्ट लाउनुहुन्थ्यो, लगाइसकेपछि मिलेन भनेर फेरि खोल्नुहुन्थ्यो। छारे रोगको अपरेसन गर्दाखेरि चाहिँ मान्छेको ब्रेन कसरी फङ्सन गरिरहेछ त भन्ने कुरा हामीलाई आफैलाई ज्ञान हुन थाल्यो। र ब्रेनको कनेक्सन्स के हो, कहाँबाट कहाँको ब्रेन चाहिँ कसरी कनेक्टेड भइरहेछ, राइट र लेफ्टको कनेक्सन कसो छ, यस्तो कुराहरूको इन्फर्मेसन चाहिँ हामीलाई थपिँदै गयो। त्यसपछि हामीले पार्किन्सनको अपरेसन गर्न थाल्यौँ। एकैछिनमा चाहिँ ऊ चाहिँ डाङडाङ र डुङडुङ सबै चिज फोडिदिन थाल्छ। उसलाई कसैले कन्ट्रोलै गर्न सक्दैन, आफूलाई पनि चोट लाउँछ, अरूलाई पनि चोट लगाइदिन्छ, सामानहरू पनि फुटाइदिन्छ। अब यो त एबनर्मल बिहेभियर भयो नि त।
बिरामीहरू खुसी छन्।
खुसी छन्। त्यो चाहिँ पर्सनल्ली चाहिँ केही पनि होइन यो। तर के भने नेपालको न्युरो साइन्सलाई म चाहिँ एउटा चाहिँ संसारकै एउटा चाहिँ नमुनाको ठाउँसम्म म पुर्याउन चाहन्छु।
दर्शकवृन्द नमस्कार। स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुका बारेमा कुराकानी गरिने कार्यक्रम the Yeti सोमा यहाँलाई स्वागत छ। म सुनिता अधिकारी। WHO को डेफिनेसन अनुसार मानसिक स्वास्थ्य समस्या भनेको मानसिक रोग मात्र नभएर आफ्नो व्यक्तिगत क्षमतालाई बुझेर दैनिकी कार्यहरूको सामना गर्नु, प्रोडक्टिभ भएर काम गर्नु र सामाजिक योगदान दिन सक्नु पनि हो। त्यसैले मेन्टल्ली हेल्दी हुनु भनेको शारीरिक रूपमा स्वस्थ हुनुका साथसाथै इमोसनल्ली अर्थात् भावनात्मक, साइकोलोजिकल्ली अर्थात् मनोवैज्ञानिक र सोसल्ली अर्थात् सामाजिक रूपमा पनि स्वस्थ हुनु हो। दर्शकवृन्द, विश्वको 13% जनसङ्ख्यामा मानसिक स्वास्थ्य समस्या पाइन्छ। त्यस्तै विश्व तथ्याङ्कको कुरा गर्ने हो भने पनि विश्वभर झन्डै 9 अरब 70 करोड मानिसहरूमा कुनै न कुनै किसिमका मानसिक स्वास्थ्य समस्या देखिएको छ। दर्शकवृन्द, हामीले देखिरहेका हुन्छौँ कतिपय व्यक्तिहरूको एउटै काम पटक पटक गरिरहने बानी हुन्छ। जस्तै हात धोइराख्नुपर्ने, किताब तथा बुकको कलर मिलाएर राख्नुपर्ने, कीटाणु आदिको डरले हात तथा घर सफा गरिराख्नुपर्ने, घर आदिबाट निस्किँदा ढोकामा चाबी लगाएँ कि लगाइन भनेर चेक गरिरहनु पर्ने, अर्थात् एउटै कुरा पटक पटक, एउटै विचार पटक पटक दोहोरिरहने समस्या, अस्वाभाविक रूपमा एउटै काम पटक पटक गरिरहने बानी छ भने त्यो पनि मानसिक स्वास्थ्य समस्या हुन सक्छ। हजुर, हाम्रो मस्तिष्कको अगाडिको भाग जसलाई मेडिकल भाषामा फ्रन्टल लोब भन्दछन्, त्यही फ्रन्टल लोबले हाम्रो मस्तिष्कमा थट, अब्सेसन, डिप्रेसन, एङ्गर जस्ता विचारहरू ल्याउने काम गर्दछ। भनिन्छ मनोविज्ञानको पास्ट लामो थियो तर हिस्ट्री छोटो छ। हिस्ट्रीको कुरा गर्दा इगाज मोनिजलाई साइकोसर्जरी अर्थात् न्युरोसर्जरी फर मेन्टल डिसअर्डरका पिताका रूपमा चिनिन्छ। सन् 1930मा इगाज मोनिजले लोबोटोमीको परिचय दिएका थिए, जुन गम्भीर मानसिक रोगीका गम्भीर लक्षणहरू कम गर्नका लागि गरिने प्रिफ्रन्टल लोबमा चिरा बनाएर गरिने शल्यक्रिया थियो। त्यसबाट उनीहरूले नोबेल पुरस्कार सुद्धा पाएका थिए। त्यसैले आज हामी यो कार्यक्रममा साइकोसर्जरी भनेको कस्तो खालको सर्जरी हो, किन साइकोसर्जरीलाई साइकोसर्जरी नभनेर न्युरोसर्जरी फर मेन्टल डिसअर्डर अर्थात् न्युरोसर्जरी फर साइकाट्रिक डिसअर्डर भन्न थालियो र कस्ता कस्ता मानसिक स्वास्थ्य समस्याहरूमा सर्जरीहरू गर्न सकिन्छ and why lobotomy is the worst surgery in history र नेपालमा मानसिक स्वास्थ्य अवस्था कस्तो छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। र मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपालमा अनौठो अनौठो किसिमका सर्जरीहरू जस्तै अपरेसन थिएटरमा बाजा बजाएर गरिने डिस्टोनिया, राइटर्स क्र्याम्प र विभिन्न किसिमका छारे रोगहरूमा पनि सर्जरीबाट सक्षम भइसक्नुभएका नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते डाक्टर पन्त, यहाँलाई कार्यक्रम दयति सोमा स्वागत छ।
नमस्ते।
आजभोलि हजुरहरूको हामीले दिन प्रतिदिन इन्टरभ्यू देखिरहेको हुन्छौँ र हजुर हस्पिटलमा पनि त्यस्तै बिजी हुनुहुन्छ, सर्जरी गरिरहनु भएको छ। हजुरको डेली एक्टिभिटिज कसरी मेन्टेन गरिरहनु भएको छ डाक्टर साहब हजुरले?
अब मेरो प्यासन हो, प्यासन भएपछि अब टाइम दिन सकिन्छ, त्यही नै होला।
हजुर हजुर हजुर। डाक्टर पन्त, हजुर एक सिनियर न्युरोसर्जन हुनुहुन्छ, हजुरले धेरै अनौठा अनौठा किसिमका सर्जरीहरू गरिरहनु भएको छ होइन? हजुरको सुरुवाती समयलाई निहाल्दाखेरि हजुरले हजुरको न्युरोसर्जरीमा आफ्नो यात्रा कसरी अगाडि बढाउनु भयो?
अब सुरुमा मैले नेपालमा फर्केर आएपछि त धेरै सङ्घर्ष गर्नु परेको थियो।
हजुर
मसँग इक्विपमेन्टहरू थिएनन् मेनली, र काम गर्ने ठाउँ पनि थिएन। र इक्विपमेन्टको हकमा चाहिँ मैले यो कामी कहाँ गएर क्याटलग देखाएर यस्तो खालको इक्विपमेन्टहरू बनाइदिनुहोस् भनेर त्यहाँबाट सुरु गरे हो।
हजुर
र अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै सामानहरू जोड्दै गएर अहिले एकदमै राम्रो टेक्नोलोजी वाइज हामी एकदमै सेटअप छौँ।
हजुर। डाक्टर पन्त, आज हामी हजुरसँग चाहिँ न्युरोसर्जरी फर मेन्टल डिसअर्डरका बारेमा कुराकानी गर्नेछौँ। नेपालको अवस्था हेर्ने हो भने पनि 10 देखि 13% जनसङ्ख्यामा चाहिँ मानसिक स्वास्थ्य समस्या देखिँदो रहेछ। यहाँले कस्तो अवस्था पाउनु भएको छ?
नेपालको मानसिक स्वास्थ्यको अवस्था संसारभन्दा खासै फरक छैन।
हजुर।
संसारमा जस्तो खालको मानसिक स्वास्थ्यमा समस्याहरू, रोगहरू देखिन्छन् नि, त्यस्तै खालको रोग नै नेपालमा पनि देखिन्छन्।
डाक्टर साहब, साइको सर्जरीलाई अहिले चाहिँ न्युरोसर्जरी फर मेन्टल डिसअर्डर भनेर नाम दिएको छ। खासमा साइको सर्जरी भनेको कस्तो खालको सर्जरी हो र यो नाम किन चेन्ज हुन गयो?
अब साइको सर्जरी भन्ने शब्द चाहिँ धेरै अगाडि सुरु भएको, मोनिज, डाक्टर मोनिजले सुरु गर्नुभएको, जो चाहिँ अब फादर अफ साइको सर्जरी पनि भनिन्छ। तर साइको सर्जरी गर्ने क्रममा चाहिँ अलिकति राम्रोसँग नगरिएको, भनौँ न हाइजिनलाई मेन्टेन नगरेको, त्यसपछि आएर चाहिँ बिरामीसँगको कन्सेन्टहरू राम्रोसँग नदिएको र अलिक क्रुड टेक्निक भएको भएर चाहिँ हुन त अब संसारमा एकदमै धेरै साइको सर्जरी एकचोटि भएको थियो।
हजुर हजुर हजुर
झन्डै 50,000वटा चाहिँ एकदम सर्ट पिरियडमै, 5-7 वर्षको पिरियडमै 50,000 जति चाहिँ भयो भने त्यो एकदमै त्यो राम्रो नभएसम्म मान्छेले गर्दै गर्दैन। तर पनि अब त्यसमा चाहिँ अलिक मिसम्यानेजमेन्ट धेरै भएकोले गर्दाखेरि साइको सर्जरी भन्ने शब्दलाई चाहिँ अब प्रयोग नगरौँ र अब यसलाई चाहिँ neurosurgery for mental disorder NMD अथवा neurosurgery for psychiatric disorder NPD भनेर चाहिँ नाम राखौँ भनेर चाहिँ NMD भन्ने शब्दबाट चाहिँ अहिले चाहिँ अब काम भइरहेछ।
हजुर हजुर। डाक्टर पन्त, हजुरले नाम लिनुभयो इगास मोनिज होइन, उहाँलाई चाहिँ साइको सर्जरीको फादर अफ साइको सर्जरी भनेर पनि उहाँको नाम आइरहेको छ। तर उहाँले त्यो यही साइको सर्जरी लोबोटोमीको सर्जरी गरेर उहाँले नोबेल प्राइज सुद्धा पाउनुभएको थियो। तर किन त उहाँले गरेको लोबोटोमी अफ सर्जरी चाहिँ ब्याड हिस्ट्रीको रूपमा परिणत भयो?
अब त्यसमा चाहिँ थुप्रै फ्याक्टरहरू छन्।
हजुर
अब त्यो मध्ये एउटा भनेको सबभन्दा ठुलो फ्याक्टर भनेको चाहिँ 50s अन्ततिर चाहिँ क्लोरोप्रोमाजिन भन्ने औषधि चाहिँ मानसिक रोगको लागि त्यो बेलासम्म थिएन क्या।
हजुर हजुर
क्लोरोप्रोमाजिन भन्ने औषधि आएपछि चाहिँ रिभोल्युसनरी चेन्ज आएको छ र एउटा फ्याक्टर त्यो हो। अर्को फ्याक्टर चाहिँ वाल्टर फ्रिम्यान भन्ने अमेरिकन न्युरोसर्जनले चाहिँ मोनिजले गरेको सर्जरी हेरेर अनि उहाँले चाहिँ त्यही खालको डुप्लिकेट उहाँले गर्नुभयो र त्यसलाई अलिकति राम्रो बनाउन खोज्दाखेरि आँखाबाट चाहिँ गएर चाहिँ अपरेसन, ब्रेनको अपरेसन गर्ने भनेर सुप्रा अर्बाइटल लोबोटोमी भनेर आँखा माथिबाट जाने खालको चाहिँ, अनि त्यो चाहिँ एकदम राम्रो हुँदै गएपछि चाहिँ अब उहाँ चाहिँ अलिकति आउट अफ कन्ट्रोल जस्तो, आफै व्यक्तिको हिसाबले नै आउट अफ कन्ट्रोल जस्तो भएर कोरिडोरमै गरिदिने, होटलको चाहिँ कोठामै गरिदिने, मतलब चाहिँ पत्रकारहरूलाई डाकेर चाहिँ कुनै पनि एउटा हाइजिनिक एउटा स्टेरिलिटीलाई मेन्टेन नगरिकन, एनेस्थेसिया नदिइकनै होइन, त्यस्तो खालको गर्दै गर्दै जाने, त्यो एउटा कारणले पनि धेरै कम्प्लिकेसन्सहरू पनि आउन थाल्यो।
हजुर हजुर। एनेस्थेसियाहरू नदिकन। हजुर हजुर
र त्यो एकदमै क्रुड टेक्निक थियो क्या, एउटा चाहिँ निडल चाहिँ भित्र हालेर त्यसलाई चलाइदिएर अनि भित्र चाहिँ एकैचोटि चाहिँ काटिदिने भन्ने त्यो एकदम क्रुड, धेरै नै रफ टाइपको सर्जरी थियो। त्यसले गर्दा साइको सर्जरी चाहिँ त्यसपछि 60sतिर आएपछि चाहिँ अनि बन्दै भएर गयो।
हजुर, हजुरले जुन हिसाबले एक्सप्लेन गर्नुभयो, देख्दा नै सुन्दा नै अलिकति डर लाग्ने किसिमको होइन, बिना एनेस्थेसिया नदिकन जुन किसिमले गरिन्छ भन्नुभयो, एक किसिमले हेर्ने हो भने त्यो हिसाबले बन्द हुन लागेको साइको सर्जरी फेरि कसरी रिस्टार्ट हुन पुग्यो त?
अब यस्तो छ, अब अहिले टेक्नोलोजी एकदमै डेभलप भएको छ। जस्तै अब पहिला त हामी ब्रेनले कसरी काम गरिरहेछ त र मानसिक रोगमा ब्रेनको कहाँ कहाँ चाहिँ बिग्रिया हुन्छ भन्ने कुरा धेरै बुझ्दै गयौँ। र त्यसपछि आएर एमआरआईको डेभलपमेन्टले गर्दा ठ्याक्कै सानो सानो ठाउँमा हामी पुग्न सक्यौँ। र सबभन्दा ठुलो चाहिँ 60sको अन्तमा लेक्सेल, डक्टर लेक्सेलले चाहिँ स्टेरियोट्याक्टिक फ्रेम बनाउनु भयो, जुन चाहिँ एकदमै मिलिमिटर प्रिसिजनमा ब्रेनको जहाँ जान चाहनुहुन्छ त्यो ठाउँमा लान सक्ने खालको टेक्नोलोजी डेभलप भयो 60तिर। अनि त्यसपछि चाहिँ अब ब्रेनको सानो सानो ठाउँमा गएर सानो ठाउँमा चलाएर पनि मान्छेको मानसिक रोगलाई चाहिँ निको पार्न सकिन्छ भन्ने एउटा नयाँ एराको सुरुवात भयो। र त्यसपछि चाहिँ अब यो साइको सर्जरी भन्ने वर्डलाई पनि अब पुरानो हिस्ट्रीसँग अलिकति नराम्रो जोडिएको भएर यसलाई मेटाइदिउँ र neuro surgery for mental disorder भनेर नयाँ नामाकरण गरेर यसरी चाहिँ जाउँ भनेर भन्ने। अब कति मान्छेहरूले अहिले पनि चाहिँ अहिले गर्न जति पनि देशमा गरिरहेछ त्यसलाई चाहिँ पुरानै हिस्ट्रीसँग जोड्न खोज्छन्, तर पुरानो टेक्नोलोजीसँग अहिलेको टेक्नोलोजीको कुनै कुनै तालमेलै छैन। यो अहिलेको चाहिँ अति नै सेफ र अति नै टार्गेटेड, मिलिमिटर, सब मिलिमिटर भन्छ हामी, मिलिमिटर नै होइन, लेस देन मिलिमिटर, 1 मिलिमिटर भन्दा पनि कमको चाहिँ प्रिसिजनमा गएर गरिन्छ आजभोलि यो। र अहिले रिसेन्टली त हामीले अब रोबोट युज गर्न थाल्यौँ। रोबोटिक युज गर्दाखेरि चाहिँ झनै यसको चाहिँ प्रिसिजन र स्पिड चाहिँ एकदमै छिटो भएको छ।
डक्टर पन्त, मैले एउटा हेरेको थिएँ, पहिला पहिला चाहिँ जुन 1930तिरको कुराहरूमा चाहिँ साइको सर्जरी अनि न्युरो सर्जरी भनेर चाहिँ छुट्टा छुट्टै विभाग थिएन अरे, एउटैमा नै साइको सर्जरी भनेर पढ्नु पर्थ्यो अरे होइन? हजुर त न्युरो सर्जन हुनुहुन्छ, सिनियर न्युरो सर्जन, हजुरले चाहिँ पहिलोपटक कहिले सुन्नुभयो मनोशल्यक्रियाको चिकित्सा पनि हुँदो रहेछ भनेर?
अब मैले सुनेको चाहिँ आजभन्दा त्यस्तै 20 वर्ष अगाडि हो होइन। अब अमेरिकामा मासाचुसेट्स जेनरल हस्पिटल MGH भन्छ, त्यो चाहिँ हार्वर्डको हस्पिटल हो। हार्वर्ड मेडिकल कलेजबाट चाहिँ उनीहरूले चाहिँ अमेरिकामा फेरि हामी सुरु गरौँ यसलाई भनेर चाहिँ उनीहरूले सुरु गर्न थाले र त्यसको रिजल्टहरू पनि राम्रो आयो। मैले धेरै वाच गरिरहेको थिएँ उनीहरूको रिजल्ट, उनीहरूको पेपरहरू म क्लोजली पढिरहेको हुन्छु। अनि त्यसबाट चाहिँ म चाहिँ आफू अपडेट भइरहेको थिएँ। तर हाम्रो देशमा चाहिँ त्यो सेटअप अझै भइसकेको थिएन, त्यसले गर्दा मैले त्यतातिर चाहिँ हात हालेको थिइनँ। अब अहिले हामी एकदमै त्यसमा चाहिँ हामी हात हाल्न सक्ने स्थितिमा पुगेका छौँ भनौँ न।
हजुर, कतिपय बिरामीहरूको बानी हुन्छ एउटै काम रिपिटेडली गरिरहने, जसलाई हामी ओसिडी भन्छौँ होइन, त्यस्तै एन्जाइटी भयो, डिप्रेसन भयो, मानसिक समस्याहरू विभिन्न किसिमका छन् नि। हजुरहरूले सर्जरी गर्दाखेरि चाहिँ कसरी सर्जरीको लागि यो बिरामी चाहिँ ठिक हो भनेर छान्नुहुन्छ?
ओके, त्यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब मतलब मानसिक रोगको शल्यक्रिया चाहिँ जहिले पनि सबै कन्भेन्सनल युजुअल औषधि, त्यसपछि आएर चाहिँ काउन्सिलिङ अथवा चाहिँ अरू खालका न्युरोमोडुलेसनहरू सबै खालको उपचारहरू गरिसकेर त्यो सबै गर्दाखेरि पनि फेल भएको केसलाई मात्रै हामीले चाहिँ सर्जरीको अप्सन हुन्छ कि भनेर एक्सप्लोर गर्छौँ। त्यसले गर्दाखेरि पहिलो चाहिँ हुँदै होइन, पहिला चाहिँ साइकियाट्रिस्ट डाक्टर साहबलेहरूले नै उपचार गर्ने हो र त्यो पनि हाम्रोमा रिफरल पनि साइकियाट्रिस्टबाटै आउनुपर्छ। यो चाहिँ अब हामीले गऱ्यौँ, गर्दा गर्दा जब सबै चिज गर्दाखेरि पनि केही सिप लागेन, अपरेसनको केही ठाउँ छ कि भनेर उहाँहरूले पठाउनु पर्यो। अनि हामीले त्यो मान्छेको एमआरआईहरू गरेर एक्सप्लोर गरेर यो मान्छे चाहिँ क्यान्डिडेट हो कि होइन त भनेर हामीले छुट्याउने हो। त्यही भएर चाहिँ फर्स्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ हामी होइनौँ र अपरेसन गरिसकेपछि नि तिनीहरू चाहिँ फेरि साइकियाट्रिस्टकै फर्किनुपर्छ र साइकियाट्रिस्टकै रेखदेखमा चाहिँ उहाँहरूको चाहिँ उपचार कन्टिन्यू हुनुपर्छ। एक अब तपाईँले भन्नुभयो जस्तो चाहिँ ओसिडी भनौँ, एन्जाइटी भनौँ, डिप्रेसन भनौँ, एन्जाइटी भन्दा पनि डिप्रेसनलाई हामीले उ गर्छौँ, एन्जाइटीलाई अहिले हामीले गरिरहेको छैनौँ। र अब अहिले चाहिँ हामीले एडिक्सनको लागि पनि यो तिनवटा रोगलाई चाहिँ हामीले चाहिँ फोकस गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ। एडिक्सनको हामीले गरिसकेका छैनौँ।
तर चाहिँ ओसिडीको हामीले गरिसकेका छौँ र डिप्रेसनको पनि हामीले गरिसकेका छौँ।
हजुर डाक्टर साहब, ओसिडी डिप्रेसनको कुरा गरिरहँदा कता कता अटिजम छुटेको हो कि जस्तो लाग्यो। अटिजममा पनि यो सर्जरी गर्न सकिन्छ कि सकिँदैन?
हजुर, अब थुप्रै छ यसको बाटोहरू चाहिँ। यसको नयाँ नयाँ बाटोहरूमा अटिजम पनि एउटा पर्छ। अटिजमलाई पनि न्युरोमोडुलेसन गरेर चाहिँ अटिस्टिक बच्चाहरूलाई, किनभने अटिस्टिक बच्चाको चाहिँ अहिलेको भनाइ चाहिँ अटिस्टिक बच्चाको ब्रेनमा चाहिँ खराबी हुँदैन, नेटवर्कमा खराबी हुन्छ। त्यो नेटवर्कलाई चाहिँ हामीले चाहिँ तारहरू राखेर चाहिँ मिलाउन सक्छौँ भन्ने अहिलेको बुझाइ छ अहिलेको संसारमा। त्यसले गर्दाखेरि एकदम कम पेपरहरू आइरहेछ, तर अटिजम पनि एउटा चाहिँ अटिजमको ढोका चाहिँ एकदम ठुलो रूपमा अब खुल्नेवाला छ। हामी पनि क्लोजली वाच गरिरहेछौँ र यसमा सबभन्दा धेरै चाइनिजले काम गरिरहेछ र त्यो चाइनिज टिमसँग म एकदमै क्लोज छु र उनीहरूको अब त्यो अनपब्लिस डेटा भन्छौँ हामी, डेटा पब्लिस गर्नु अगाडि नै त्यो डेटा चाहिँ हेर्न जान चाहिँ मैले कतिचोटि गएर उनीहरूको इन्स्टिट्युटमै गएर अहिलेको रिजल्ट के छ त, किन पब्लिस हुन त टाइम लाग्छ, 4-5 वर्ष लाग्छ, अहिलेको लेटेस्ट इन्फर्मेसनहरू मैले लिइरहेको हुन्छु।
डाक्टर साहब, हजुरले हजुरको इन्स्टिट्युटमा कस्ता कस्ता मनोचिकित्सा प्रणालीको सर्जरीहरू गरिरहनु भएको छ र त्यसको रिजल्ट कस्तो छ?
अब अहिले हामीले सबैभन्दा हामी एकदम राम्रो रिजल्ट आएर अगाडि बढ्न खोजिरहेको ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ। त्यो भनेको चाहिँ एउटै खालको चिज मनमा आइराख्ने र त्यो चिज नगर्यो भने छटपटी हुने। त्यो चाहिँ एक किसिमको एडिक्सन पनि हो। त्यो एडिक्सन र त्यो सेम नै हो एक्चुअली। जस्तै भनौँ न, कसैलाई चाहिँ हात धोएको धोइ गर्नुपर्ने, हातमा मेरो फोहोर छ कि क्या हो भने हात धोइराख्ने।
किन धुन्छ? कीटाणुको डरले?
कीटाणुको डरले। अनि त्यस्तै गरेर चाहिँ अब चुकुल लगायो भने चुकुल लगाएको मिल्यो कि मिलेन भनेर फेरि चेक गर्न जाने, फेरि गर्ने, घरबाट बाहिर निस्केपछि नि ए मैले चाहिँ चुकुल लगाइनँ क्या भने फेरि फर्किने, त्यो प्याथोलोजिकल्ली के। र त्यो चिजले अब गइसक्यो, अब चेक गर्यो ठिक छ भन्यो, तैपनि अब कहाँ पुगिसकेपछि फेरि त्यसले हन्ट गरेर त्यसले चाहिँ डिप्रेसन अन्जाइटीहरू क्रिएट गरिराख्ने। अब हामीले गरेकोमा चाहिँ एकजना टिचर हुनुहुन्थ्यो जसले चाहिँ एउटा लुगा लाउनुको लागि पनि उहाँलाई चाहिँ घन्टौँ लाग्ने, एउटा सर्ट लाउन पनि। अनि सर्ट लाउनुहुन्थ्यो, लगाइसकेपछि मिलेन भनेर फेरि खोल्नुहुन्थ्यो, फेरि लाउनुहुन्थ्यो, फेरि खोल्नुहुन्थ्यो। त्यसो गरेर घन्टौँ घन्टौँ, कहिलेकाहीँ एउटा सर्ट लाउनलाई 3-4 घन्टासम्म पनि लाउने। अनि टिचर मान्छे पढाउन जान पनि गाह्रो हुने, त्यस्तो खालको केस भनौँ, अथवा चाहिँ मुखमा केही आएको जस्तो फिल भएर चाहिँ त्यसलाई टोक्नै पर्ने, नटोक्यो भने छटपटी हुने। यस्तो अब ओसिडीमा चाहिँ साँच्चीकै भेराइटी छ, एकदमै भेराइटी छ। तर बेसिकली चाहिँ एउटै खालको थट, जस्तो एकदम चिटिक्क मिलाउनु पर्ने, अलिकति मात्र बाङ्गो भयो भने पनि त्यसले छटपटी दिने, त्यो पनि ओसिडी हो। अनि त्यो ओसिडीको अब मिलाएर त केही बिग्रेन नि त, मिलाउनु त घरमा सफा गरेर राख्दै भइहाल्यो, मिलाएर राखे भइहाल्यो नि। तर त्यसले नै उहाँलाई चाहिँ अब्सेस्ड हुँदा हुँदा त्यो चाहिँ पाथोलोजिकल एकदम रोगी नै हुन्छ कि एकदमै ह्याम्पर गर्छ।
एक्टिभिटिजमा ह्याम्पर भयो।
मेरै एकजना अब मेरो परिवारमै हुनुहुन्छ एकजना मेरो भतिजी भान्जी, उसले चाहिँ हात धोएको धोइ गर्छ, सफा गरेको गरे, उसको घर जाँदा चाहिँ अति सफा छ, यति सफा छ कि एउटा सानो स्पट पनि छैन, तर उसको हात हेऱ्यो भने सबै त्यो साबुनले खाएर सबै घाउ घाउ भइसक्यो, धेरै धुँदा धुँदा।
धेरै धोएर,
र उसलाई पनि थाहा छ कि मैले यो बढ्ता गरिरहेको छु भनेर।
त्यो कन्ट्रोल चाहिँ हुँदैन,
हुँदैन। त्यो अब्सेसन भनेको चाहिँ मनमा आउने, गरौँ गरौँ लाग्ने, केही गरौँ गरौँ लाग्या लागे गर्ने। कम्पल्सन भने त्यो गरेन भने उसलाई छटपटी हुने, मनमा मात्र लागिरह्यो भने अब्सेसन मात्र भन्छौँ, तर गर्नै पर्नेलाई चाहिँ हामी जोडेर चाहिँ कम्पल्सन पनि भन्छौँ।
हजुर डाक्टर साहब, हजुरले त अनौठा अनौठा किसिमका सर्जरीहरू गरिरहनु भएको छ होइन, न्युज पेपरतिर नि आइरहेको हुन्छ, कहिले सर्जरी थिएटरमै मादल बजाउन लाउनुहुन्छ, कहिले साइको सर्जरी, विभिन्न सर्जरी गरिरहनु भएको छ होइन। तर कसरी यो सर्जरीहरू ट्युमर अनि राइट स्क्याम, ब्रेन ट्युमर जस्तो सर्जरी गरिरहँदा हजुरले कसरी मनोशल्य चिकित्सातिर चाहिँ फर्को मार्नुभयो?
अब यस्तो छ, अब नेपालको न्युरो साइन्सलाई अगाडि बढाउने मेरो काम हो। र त्यो बढाउन जतिसम्म सक्छु त्यहाँसम्म लान चाहन्छु। र अहिले यो मनोचिकित्सा या अपरेसन जुन गरेर शल्यक्रिया जुन हामीले गरिरहेछौँ, यो भनेको सायद संसारको पिक हो। धेरै कम देशमा, 8-10 वटा देश बाहेक धेरै देशमा यो अपरेसन हुन सक्दैन। र यो अपरेसन गर्नको लागि हाम्रो टिम जुन टिम छ त्यो टिमले चाहिँ झन्डै झन्डै 20 वर्षदेखि लामो समयदेखि हामी छारे रोगको अपरेसन गरिरहेका थियौँ। छारे रोगको अपरेसन गर्दाखेरि चाहिँ मान्छेको ब्रेन कसरी फङ्सन गरिरहेछ त भन्ने कुरा हामीलाई आफैलाई ज्ञान हुन थाल्यो। र ब्रेनको कनेक्सन्स के हो, कहाँबाट कहाँको ब्रेन चाहिँ कसरी कनेक्टेड भइरहेछ, राइट र लेफ्टको कनेक्सन कसो छ, यस्तो कुराहरूको इन्फर्मेसन चाहिँ हामीलाई थपिँदै गयो। त्यसपछि हामीले पार्किन्सनको अपरेसन गर्न थाल्यौँ, टाउकोभित्र ब्याट्रीहरू हाल्न थाल्यौँ। अनि अघि तपाईँले भन्नुभयो जस्तो म्युजिसियन्स क्र्याम्प, जस्तै मादल बजाउँदा, ड्रम बजाउँदा अप्ठ्यारो हुनेहरूको हामीले अपरेसन गऱ्यौँ। राइटर्स क्र्याम्प भनेको लेख्न अप्ठ्यारो हुनेहरूको कुन ठाउँमा, ब्रेनको कुन स्पटमा चाहिँ चलाउनु पर्छ भन्ने कुराहरू हामीले बुझ्दै गयौँ। यो फेरि हामीले हिट एन्ड ट्रायल गरे पनि होइन, अरूले गरेको रिसर्चलाई हामीले फलो मात्र गरे हो, हामीले आफै त्यहाँ चाहिँ एक्सपेरिमेन्ट अथवा रिसर्च गरे होइन। र त्यसको रिजल्ट यति एक्साइटिङ आउन थाल्यो कि अब why not, हामी यति प्रिसाइज रूपमा चाहिँ यत्रो बीसौँ वर्षको हाम्रो अनुभवलाई अब नेक्स्ट स्टेजमा चाहिँ यो न्युरोसर्जरी फर साइकेट्रिक डिसअर्डरमा चाहिँ हामी किन नलाने त भनेर अनि विगत 2 वर्षदेखि अनि चाहिँ हामीले अनि यसमा चाहिँ काम गर्न थाल्यौँ।
हजुर डाक्टर साहब, हरेक मान्छेहरूको सोच्ने तरिका फरक हुन्छ। जसरी हजुरले सोचिरहनु भएको छ त्यसरी मैले नसोचिरह हुन सक्छु होइन। हरेक थटहरू, हरेक इमोसनहरूलाई ट्रिटमेन्ट गर्नु जरुरी छ?
छैन।
हजुर।
सबैलाई ट्रिट गर्नु जरुरी छैन। राम्रो थट, प्याथोलोजिकल थट भन्छौँ हामी है, एफेक्ट्सहरू भन्छौँ, प्याथोलोजिकल एफेक्ट्स, प्याथोलोजिकल थट्सहरू, फियर भन्नुहोस्।
त्यसले प्रब्लम दिन थाल्यो भने बल्ल अनि हजुर।
अहिले हामीले गर्न सक्नेमा चाहिँ एउटा एकदम अगाडि आइरहेको चाहिँ एग्रेसिभ बिहेभियर भन्छ, त्यसलाई हामी निको पार्न सक्छौँ।
हजुर।
जस्तै एग्रेसिभ बिहेभियर भयो, एउटा मान्छे नर्मल छ, एकैछिनमा चाहिँ ऊ चाहिँ डाङ डाङ र डुङ डुङ सबै चिज फोडिदिन थाल्छ, उसलाई कसैले कन्ट्रोलै गर्न सक्दैन, आफूलाई पनि चोट लाउँछ, अरूलाई पनि चोट लगाइदिन्छ, सामानहरू पनि फुटाइदिन्छ। अब यो त एबनर्मल बिहेभियर भयो नि त।
हजुर। हजुर।
अब त्यस्तो चिजहरूलाई हो कन्भेन्सनल्ली उपचार गर्ने विधिबाट चाहिँ साइकियाट्रिस्ट डाक्टर साहबहरूले उपचार गर्दा पनि त्यस्तो चिजमा चाहिँ रिजल्ट आएन भने त्यस्तो बेला हामी जान सक्छौँ।
हजुर।
अब यतिसम्म छ कि अब ओसिडीकै बाटोबाट हामी हिँड्दा अब अरू देशहरूमा एक दुईवटा ठाउँहरूमा चाहिँ ग्याम्लिङको पनि अपरेसन सुरु भइसकेको छ।
हजुर।
जस्तो जुवाडी भएर घर सर सब बेचिसक्यो, यस्तो खालको मान्छेहरूलाई पनि लगेर ब्रेनमै छ त्यो जुवाको लत पनि ब्रेनमा छ क्या, त्यसलाई पनि म्यानिपुलेट गर्न सकिन्छ।
हजुर।
अल्कोहलको लतलाई रोक्न सकिन्छ, सबभन्दा राम्रो हिरोइनको लतलाई, कोकेनको लतलाई। तर त्यसमा चाहिँ बिरामीले चाहिँ के भन्नुपर्छ भने म निको हुन चाहन्छु, मलाई अप्ठ्यारो भएको छ, मैले बुझेको छु, मैले आफूले आफूलाई हेल्प गर्न सकिरहेको छैन।
हजुरले गरिरहनु भएको छ यो खालको सर्जरीहरू?
यो हामीले गरेका छैनौँ, एडिक्सनको अहिलेसम्म गरेका छैनौँ।
हजुर।
हामीलाई ग्याम्लिङको हामीलाई गर्ने अहिले त्यो खासै हाम्रो दिमागमा छैन, हामीले लिस्टमा राखेका छैनौँ।
हजुर।
एडिक्सनमा अल्कोहल अलिक गाह्रो छ।
हजुर।
अल्कोहलको गाह्रो किन छ भने अल्कोहल अति सजिलोसँग पाइन्छ क्या, त्यसले गर्दा हामीले सर्जरी गरे पनि ठ्याक्कै त्यहाँ बाहिर एकै पाइहाल्ने भएर त्यो चाहिँ गाह्रो छ, त्यो रिल्याप्स हुन्छ कि भन्ने पिर चाहिँ हामीलाई छ।
हजुर।
तर अरू खालको कोकेन भन्नुहोस्, हिरोइन भन्नुहोस्, यिनीहरूको राम्रो छ रिजल्ट।
हजुर।
र यो पनि सबै जति पनि यो भनौँ न एडिक्सनलाई डिटोक्सिफाई गर्ने सेन्टरहरूमा मल्टिपल टाइम्स धेरैचोटि गएर त्यो ठाउँमा उपचार गर्दाखेरि राम्रो नभएको, फेल भएको केसेसलाई मात्र गर्छौँ हामी, एकैचोटि ल्याएर गर्दैनौँ।
हजुर।
र त्यसमा चाहिँ अब प्यारेन्ट्सको मोटिभेसन र त्यो मान्छे जो एडिक्ट छ उसको strong motivation and will power कसो हुन्छ भने तपाईँको चाहिँ अब अल्कोहलकै एडिक्सन भनौँ, अल्कोहलको एडिक्सनमा ओहो यो अब आउट अफ my control भयो, बढ्तै भयो, म रोक्न चाहन्छु भन्छ क्या उसले मनले, तर उसको जिउले माग्छ क्या।
हजुर। हजुर।
सो that is
चाहँदा चाहँदै पनि कन्ट्रोल गर्न सक्दैन।
सक्दैन, that's called physiological addiction.
हजुर।
Physiological addiction भनेको जिउले माग्छ र अल्कोहल दिएन, ल यसलाई बाँधेर राखौँ भन्यो भने ऊ चाहिँ सिक हुन्छ, उसलाई चाहिँ विथड्रल आउँछ, छटपटी हुन्छ, कति मान्छे मर्न पनि सक्छ।
हजुर।
त्यही भएर त्यत्तिकै रोक्नु पनि मिल्दैन। अनि त्यो स्थितिमा पुगेपछि ऊ फेरि रिल्याप्स हुन्छ क्या। हो त्यस्तो खालको बाउन्स भइरहेको मान्छेहरूलाई यदि राम्रो सपोर्टिङ साइकियाट्रिस्ट पनि साथमा उभिनुहुन्छ भने यो गर्न सकिन्छ।
हजुर। हजुरले अहिलेसम्म कस्तो कस्तो खालको साइको सर्जरीहरूमा शल्यक्रिया गरिसक्नु भएको छ?
अहिले हामीले गरेको चाहिँ दुईवटा मात्रै हो बेसिकल्ली।
हजुर।
एउटा चाहिँ ओसिडी, 6वटा गरेका छौँ अहिलेसम्म हामीले, र 4वटा ओसिडी छ, 2टा डिप्रेसन छ।
बिरामीहरू खुसी छन्?
खुसी छन्। डिप्रेसनको हकमा ठिकै छ हाम्रो अनुभव, ठिकै ठिकै छ, त्यहाँ अलिकति अझै इम्प्रुभमेन्ट गर्ने ठाउँ छ जस्तो मलाई लाग्छ।
हजुर।
सबैजना खुसी छन् गरेका मान्छेहरू।
हजुर।
ओसिडी चाहिँ एकदमै खुसी छ।
हजुर। अहिले अन्नपूर्ण हस्पिटलमा त रोबोटिक सर्जरी पनि स्टार्ट भएको छ हैन? हजुरले अहिले गरिरहनु भएको मनोचिकित्सा प्रणालीमा रोबोटिकको हेल्प छ कि छैन? रोबोटबाट गर्छौँ कि गर्दैनौँ हामीले?
अब रोबोटको गर्छौँ, किनभने रोबोटले गर्दाखेरि हामीले अहिलेको हामीहरूको मेरो कन्सेप्ट, मैले चाहिँ अब इन्टरनेसनली पनि यो कुराहरू बोलिरहेको छु कि ब्रेनमा म्यानिपुलेट गर्दा हामीले गएर चाहिँ यस्तो खालको चिजलाई करेक्ट गर्दाखेरि चाहिँ आजसम्मको सोचाइ चाहिँ कस्तो थियो संसारमा भने एक ठाउँमा जाने, त्यो ठाउँमा चलाउने, that's it भन्ने थियो। अहिले हाम्रो चाहिँ यो 20 वर्षको अनुभवमा चाहिँ होइन, मल्टिपल ठाउँमा प्रब्लम छ, मल्टिपल ठाउँमा एकैचोटि मिलाउनु पर्छ, कहिले दुई ठाउँ कहिले तीन ठाउँ। अब त्यो चिज तीन तीन ठाउँमा जानको लागि रोबोटले असाध्यै छिटो लान्छ क्या हामीलाई। त्यसले गर्दाखेरि मल्टिपल टार्गेट्स, मल्टिपल करेक्सन्स नै अहिले संसारको। अहिले अस्ति भर्खर पनि एउटा कन्फरेन्समा चाहिँ हार्वर्ड मेडिकल कलेजको एकजना डाक्टरले म पछि प्रेजेन्ट गर्नुभयो, ठ्याक्राक्कै सेम मेरै कुरा बोल्नुभयो कि मतलब आज मैले बोले जस्तो उहाँले पनि ठ्याक्राक्कै मल्टिपल टार्गेट्स नै हो अबको दुनियाँको एन्सर चाहिँ, बेस्ट एन्सर चाहिँ। त्यो हिसाबले चाहिँ मल्टिपल टार्गेट्सको लागि चाहिँ फ्रेम लाएर सबै क्यालकुलेट गर्नुभन्दा रोबोटले छिटो गर्छ।
हजुर। डाक्टर पन्त, हजुरले अहिले साइको सर्जरी गरिरहँदा 1930को इगाज मोनिजले जुन गरिरहनु भएको थियो, नेपालको इगाज मोनिज त बन्छु जस्तो लाग्दैन, किनकि अहिले त खासै साइको सर्जरी बाहिर देशहरूमा पनि त्यति धेरै गरिरहेको छैन, नेपालमा पनि मलाई खासै जहाँसम्म लाग्छ खासै सुरु भएको छैन। हजुरलाई त्यो विचार आउँछ कि आउँदैन?
होइन, मैले कुनै मान्छेलाई टार्गेट गरेर मैले काम गरेको त पक्कै होइन, होइन। अब त्यो ठाउँमा पुग्नलाई त्यो ठाउँमा मेहनत गरेर धेरै दिमाग खेलाएर एउटा टिम, हाम्रो टिमको सपोर्टले, म एक्लैले गर्ने चिज पनि होइन, हाम्रो ठुलो टिम छ यसमा। अब बोल्ने बेला म मात्र बोलिरहेको हुन्छु, ब्याकग्राउन्डमा धेरै मान्छेहरू इन्भल्भ हुनुहुन्छ। त्यो हिसाबले चाहिँ त्यो ठाउँमा पुग्यौँ हामी भन्ने खुसी हो। र त्यत्तिकै त अब यो उमेरमा आएर मलाई भनौँ न नयाँ चिज सुरु गर्नुमा खासै त्यस्तो मेरो आफ्नो पर्सनल एउटा के भन्ने जिल भनौँ अथवा चाहिँ हङ्गर भनौँ, त्यो चाहिँ पर्सनल्ली चाहिँ केही पनि होइन यो। तर के भने नेपालको न्युरो साइन्सलाई म चाहिँ एउटा चाहिँ संसारकै एउटा चाहिँ नमुनाको ठाउँसम्म म पुर्याउन चाहन्छु र त्यो चिजमै हामी सबैजना अगाडि बढिरहेछौँ।
हजुर। डाक्टर पन्त, अघि हजुरले भन्नुभयो ओसिडी, डिप्रेसन, एन्जाइटी, तिनीहरूमा सबै मानसिक समस्याहरूमा गरिने शल्यक्रिया सेम हो?
होइन,
कस्तो फरक हुन्छ?
त्यो चाहिँ अब कस्तो छ भने एन्जाइटीको टार्गेट छुट्टै हुन्छ, अनि डिप्रेसनको टार्गेट छुट्टै हुन्छ र ओसिडीको टार्गेट फेरि छुट्टै हुन्छ।
हजुर।
तर अब एडिक्सनको टार्गेट र ओसिडीको टार्गेट चाहिँ एउटै हुन्छ, त्यही भएर ओसिडी पनि एडिक्सन हो भन्छौँ हामीहरू। टार्गेटहरू फरक फरक हुन्छन् र कहिलेकाहीँ मल्टिपल टार्गेट्स, मैले अघि भने नि, मल्टिपल थुप्रै ठाउँमा चाहिँ एकैचोटि जानुपर्ने हुन्छ।
हजुर।
8वटा जति बेस्ट ठाउँहरू छ ब्रेनमा, त्यो 8वटाको बेस्ट ठाउँको कम्बिनेसन हो यो। कुन कुन ठाउँमा जाने, कुन कुन ठाउँमा जाँदा बेस्ट रिजल्ट आउँछ भन्ने खालको एउटा चाहिँ भनौँ न अब अरूले गरेको रिसर्चलाई बेस बनाएर त्यो रिसर्चको स्टडी गरेर एकदम एक्सटेन्सिभ स्टडी गर्छौँ। एउटा अपरेसन गर्दा अहिले हामीले मानसिक रोगको शल्य चिकित्सा गर्दाखेरि झन्डै झन्डै महिनौ दिन जति हाम्रो चाहिँ ब्रेन स्टर्मिङ गर्छौँ होला हाम्रो टिमले, त्यो ठिक छ कि छैन। कहिलेकाहीँ हामीले अब अहिले कस्तो छ भने हामीलाई अप्ठ्यारो चाहिँ हामीलाई सेकेन्ड ओपिनियन दिने साथीहरू छैन। अरू मुभमेन्ट डिसअर्डर गर्दा, छारे रोग गर्दा मलाई साथीहरू थिए, ए यस्तो छ म के गरौँ, म यसो गर्न लाग्छु, यो केस चाहिँ कस्तो लाग्छ तिमीलाई भनेर पठाउँथेँ। नेपालमा त छैन त्यस्तो मान्छेहरू, त्यही भएर बाहिर मेरो साथीहरूलाई पठाउँथेँ, उनीहरूले एन्सर गर्थे। यो केसमा चाहिँ अहिले त्यति मलाई रिफरेन्स छैन मसँग। अलिकति चाइनिजहरू छन्, अहिले चाइनिजसँग धेरै ठुलो इन्फर्मेसन छ न्युरोमोडुलेसनको, यो साइकेट्रिक डिसअर्डरको अपरेसनको, र अमेरिका र क्यानाडा र केही हदसम्म बेलायत, स्पेन एकदम कम। अब इन्डियाले पहिला धेरै गरेको यो अपरेसन, निमह्यान्स भन्ने बेङ्गलोरको इन्स्टिट्युटले धेरै गरेको, त्यसपछि अब उनीहरूले ठ्याक्कै बन्द गरे हो, त्यो पहिलाको त्यो 60s को प्रब्लम पछि इन्डियाले पनि टोटल्ली बन्द गरे हो।
अहिले गरिरहेको छैन उनीहरूले।
त्यसपछि अहिले फेरि इन्डिया बिस्तारो चाहिँ आउन लाग्छ, तर हाम्रो लेभलमा अहिले इन्डिया पनि छैन।
हजुर।
र इन्डियन साथीहरूसँग म एकदम क्लोजली, किन सिक्ने भने जोसँग सिक्ने हो नि त। त्यसले गर्दा इन्डियन साथी स्पेसल्ली अब प्लेयर टु बी वाच भन्छु कि म, कुन चाहिँ खेलाडीलाई हेर्नुपर्छ मलाई थाहा छ। अनि त्यो अब इन्डियामा भएको खेलाडीहरू एक दुईजना छन्, उनीहरूलाई मैले क्लोजली वाच
हेरेर हजुर प्ले गर्नुहुन्छ आफूलाई।
बस बस, त्यो सिक्ने भनेको त्यसरी नै हो। कन्फरेन्समा जाँदा नि तिनीहरूसँग धेरै टाइम बिताउने, तिनीहरूसँग गिभ एन्ड टेक गर्ने, आफ्नो इन्फर्मेसन उनीहरूलाई दिने, त्यस्तो गर्छौँ।
हजुर। डाक्टर पन्त, मानसिक चिकित्सा प्रणालीमा अहिले जसरी हजुरले कुरा गरिरहनु भएको छ, हजुरले सुरुवाती गर्नुभएको समयमा र अहिलेको समयमा यसको प्रविधिहरूमा के कस्ता विकासहरू भएका छन्?
जस्तै नेपालमा मैले जुन बेला सुरु गरेँ, जुन बेला मैले सुरु गरेँ, जस्तै भनौँ न अब एपिलेप्सी सर्जरीबाट, छारे रोगबाट सुरु गरे हौँ। र मलाई धेरै धेरै संसारमा चाहिँ छारे रोगको एक्सपर्ट भनेर चाहिँ मलाई चिन्छन् मान्छेहरूले। धेरै ठाउँमा सिकाउनु पनि जान्छु म यो टेक्निकहरू। र त्यो चाहिँ अब अहिले 2020मा हामीले पहिलो केस गरे हौँ भनेपछि झन्डै 23-24 वर्ष भयो। त्यो बेलामा चाहिँ हामीसँग टेक्नोलोजी यति पुवर थियो कि हामीले चाहिँ सबै टेक्नोलोजी बाहिरबाट लिएर आउँथ्यौँ। मेरो जापानमा चाहिँ मैले पढेको भएर मेरो गुरुलाई डाक्थेँ र मैले कुनै पनि अपरेसन गर्दा चाहिँ मैले आफैले ल यसलाई चाहिँ हेरौँ त गरिदिइहालौँ भनेर त्यसरी मैले गरेको छैन। मैले हरेक अपरेसन गर्दा गुरुबाटै सिकेको हुँ। त्यो गुरु थापना गर्छु म। र मेरो जापानिज गुरु जसले चाहिँ मलाई सिकाउनु भएको, त्यसमा पनि कस्तो छ भने अब छारे रोगको एक्सपर्ट छारे रोगको अपरेसन गरेमा डाक्थेँ भने अब पार्किन्सन हुँदा पार्किन्सनको एक्सपर्ट डाकेको छु कि मैले। तर वर्ल्डको बेस्ट मान्छेलाई डाक्ने, उसलाई बिरामी त्यहाँ पठाउने होइन कि त्यो मान्छेलाई यहाँ डाक्ने, त्यो टेक्नोलोजी यहाँ
नेपालमा भित्राउने।
भित्राउने र अरू साथीभाइ पनि त्यहाँ हुन्छ नि त, मैले मात्र त हेर्दिनँ नि, अरूले पनि सिक्ने भयो नि। त्यसो गर्दाखेरि त्यो धेरै फाइदा छ क्या। त्यसरी नै गरे हो। र अहिले अब टेक्नोलोजीको हकमा चाहिँ अब कति टेक्नोलोजीहरू अब मेरो इन्स्टिट्युटमा पनि नभएको टेक्नोलोजीहरू हामीसँग भइसकेको छ। त्यो टेक्नोलोजीमा चाहिँ हामीले लोभ गरेनौँ, किनभने टेक्नोलोजी मेक्स डिफरेन्स।
साइकोसर्जरीमा गरिने सबै टुल्स, मेटेरियल्सहरू हजुरसँग अभाइलेबल छ?
सबै छ।
हजुर।
सबै छ।
डाक्टर पन्त, साइकोसर्जरीको कुरा गरिरहँदा कता कता न्युरोमोडुलेसन छुटेको हो कि जस्तो लाग्छ। न्युरोमोडुलेसन भनेको के हो र यो कस्तो कस्तो
अब यस्तो हो, न्युरोमोडुलेसन भनेको शब्द चाहिँ के हो भने ब्रेनको सधैँ गरिरहेको काम गरिरहेको तरिका ठिक छैन भने त्यसलाई ठिक ठाउँमा ल्याउने विभिन्न खालका तरिकाहरू अपनाएर ब्रेनलाई ठिक बाटोमा ल्याउने तरिकालाई न्युरो भने न्युरो नर्भ भइहाल्यो, मोडुलेट गर्ने भने त्यसलाई ठिक ठाउँमा ल्याउने हो क्या। न्युरोमोडुलेसन भने त्यही हो। त्यसको विभिन्न तरिका छन्। एकदम सिम्पल तरिका पहिलादेखि गरेको भनेको इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्थ्यो। यहाँ करेन्ट लगाइदिएर, ठुलो करेन्ट लगाइदिएर मान्छेलाई छारे निकाल्ने, डिप्रेसन भएकोहरूलाई। त्यो चाहिँ अहिले पनि गर्छ। अहिले पनि मानसिक हस्पिटलहरूमा अथवा कति अरू हस्पिटलमा अहिले पनि गरिरहेछ। त्यो संसारभरि नै अहिले पनि चलिरहेछ। त्यो पनि एउटा न्युरोमोडुलेसन हो भने अहिले अब टिएमएस भन्छ, बाहिरबाट म्याग्नेट दिएर म्याग्नेटबाट ब्रेनलाई ठाउँमा ल्याउन खोज्ने टिएमएस भन्छ। त्यो पनि विभिन्न ठाउँमा नेपालमा सुरु भइरहेछ अहिले। त्यस्तै खालका विभिन्न अपरेसनहरूमध्ये हामीले गर्ने चाहिँ अलिकति इन्भेजिभ हुन्छ। त्यो भनेको ब्रेन खोलेरै डाइरेक्ट त्यही ठाउँमा गएर चलाउने। त्यसमा चाहिँ एउटा तरिका भनेको मैले गर्दै आइरहेको ब्याट्री राख्ने, चिप्स राखिदिने ब्रेनभित्र हो। र त्यसको चाहिँ कम्प्युटर जस्तो चाहिँ प्रोग्रामर हुन्छ यहाँ। त्यो प्रोग्रामरलाई चाहिँ हामीले बाहिरबाट कन्ट्रोल गरेर चाहिँ यति पावर दिने, यति फ्रिक्वेन्सी दिने, राति यसरी अफ गर्ने कि अन गर्ने कि कति बजीदेखि अन गर्ने, यस्तो खालको त्यो प्ले गर्न मिल्छ। अब यी सबै चिज न्युरोमोडुलेसन हो। त्यसमा चाहिँ मैले मेरो अहिले वर्ल्डमा मेरो एक्सपर्टिज, अब म नेक्स्ट विक अमेरिका जाँदैछु, अमेरिका पनि मैले त्यहाँ सिकाउनै जान हो। त्यहाँ चाहिँ अब कस्तो चिजलाई चाहिँ हामीले चाहिँ हाम्रो एक्सपर्टिज छ भने हामी ब्याट्री नराखिकन एकैचोटि अन the spot टेबलमै मिलाउने खालको टेक्नोलोजी, वान टाइम, वान टाइमको अन the टेबलको टेक्नोलोजी, लिजनिङ भन्छ यसलाई, अथवा रेडियो फ्रिक्वेन्सी लिजनिङ भन्छ।
वान टाइम हो,
यो पनि विज्ञानै हो र यो मैले बनाए पनि होइन फेरि। त्यो भएर दुईवटा स्कुल अफ थट छ कि एउटा चाहिँ ब्याट्री राख्ने, अब अर्को चाहिँ एकै दिनमा
ब्याट्री राख्ने र लिजनिङमा के फरक छ? किन लिजनिङ गर्छौँ?
अब लिजनिङ गर्दाखेरिको फाइदा, सबभन्दा ठुलो फाइदा त अब त्यो एकैचोटि निको हुन्छ र त्यसलाई सधैँ त्यो डाक्टर कहाँ आइराख्नु परेन। र सबैभन्दा त ठुलो कुरा त एकदमै महँगो डिभाइस हो त्यो, झन्डै 15-16 लाखको त त्यो मिसिनै हुन्छ। त्यो चिज के पनि राख्नु परेन नि त, त्यसले गर्दा कस्ट इफेक्टिभ भयो। त्यसले गर्दा गरिब देशको लागि यो ठिक हो कि भनेर हामीले त्यस्तो सोचेर सुरु गरेका हौँ।
तर अहिले जापानमा जस्तै प्रोफेसर ताइरा भन्ने जो हाम्रो गुरु हुनुहुन्छ, साथी पनि गुरु पनि हो उहाँ मेरो, उहाँले नेपालमा आएर धेरैचोटि आएर चाहिँ यो सुरु गराइदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। अब अहिले त उहाँ आउनु पनि हुन्न, हामी आफै गरिरहेछौँ। तर उहाँको सोचाइ चाहिँ के भन्दाखेरि जापानमा भएर पनि उहाँले चाहिँ होइन, listening is better than chips, DBS भनेर उहाँले रिपिटेटिभली यही कुरा चाहिँ संसारमा भन्दै आउनुभयो। र अहिले चाहिँ संसार बिस्तारै युटर्नमा आएर हामीले जे सोचिरहेछौँ, हाम्रो ग्रुपले जे सोचिरहेछ, मेरो ग्रुप भन्नाले ताइरा लगायतका उहाँका फलोवर्सहरू थुप्रै छन् यो संसारमा। त्यसमा चाहिँ अब बेलायतमा पनि हुनुहुन्छ ठुल्ठुलो डाक्टरहरू, उहाँहरूको हाम्रो टिम छ, ठुलो स्कुल अफ थट भन्छौँ हामी, त्यो सोचाइलाई बिलिभ गर्ने मान्छेहरू। उनीहरूले चाहिँ होइन यो वान टाइम चाहिँ गर्न सकिन्छ भनिरहेछ। अब अहिले टेक्नोलोजी कतिसम्म आइसक्यो भने यो आइसकेको टेक्नोलोजी हो। तपाईँ एमआरआईको सुटभित्र जाँदाखेरि अब यो मान्छेलाई चाहिँ जस्तै डिप्रेसन छ होइन, यसलाई डिप्रेसन गर्नलाई त्यो ठाउँमा गएर लिजनिङ गरौँ एक ठाउँमा भने त्यो एमआरआई मिसिनले नै गरिदिन्छ।
हजुर।
त्यसलाई चाहिँ एमआर गाइडेड फोकल अल्ट्रासाउन्ड भन्छौँ हामीहरू। त्यो अब इन्डियामा नि एउटा मेसिन ल्याएको छ, उनीहरूले अब अरू खालको चिजहरूलाई युज गरिरहेछ, साइकियाट्रिक डिसअर्डरलाई चाहिँ गरेका छैनन्।
नेपालमा त छैन।
नेपालमा छैन यो मेसिन अहिले हामीले नेपालमा ल्याउन सकेका छैनौँ, असाध्यै महँगो छ। इजरायलले बनाएको, यो वर्ल्डलाई नै रिभोल्युसनाइज गरिरहेछ। यसमा चाहिँ अब यस्तो खालको एपिलेप्सी भन्नुहोस्, साइकियाट्रिक रोग भन्नुहोस्, थुप्रै खालको अटिजम भन्नुहोस्, थुप्रै खालको रोगहरू चाहिँ एमआरआईको सुटभित्र गएर एमआरआई गर्दै त्यहाँ त्यो सेक्ने नै हो, त्यसले पनि सेकेर चाहिँ त्यो ठाउँमा चाहिँ लिजनिङ एउटा दाग बनाएर चाहिँ त्यसलाई निको पार्ने भन्ने खालको टेक्नोलोजीमा गएर अब अहिले चाहिँ ब्याट्री भन्दा पनि लिजनिङ बेटर हो कि क्या हो त। पहिला चाहिँ हामीहरूले ठुलो ठुलो कन्फरेन्समा लिजनिङको कुरा गर्दा गाउँबाट मान्छे जस्तो गरेर डिल गर्थे, होइन यी के कुरा गर्दैछ, यत्रो ब्याट्री राख्ने कुरा गरिरह होला भन्दा हामीले नि गऱ्यौँ।
हजुर,
जस्तै पार्किन्सनमा अहिले हाम्रो डेटामा 65 35 35% ब्याट्री राख्छौँ हामी अहिले पनि। यस्तो यस्तो केसलाई चाहिँ ब्याट्री
हजुरहरूले छान्नुहुन्छ यो केसमा चाहिँ ब्याट्री राख्ने, यसमा लिजनिङ भनेर के को आधारमा छान्नुहुन्छ?
बस यसको थुप्रै छन् प्यारामिटर्सहरू। त्यो पहिला त हाम्रो टिमले गएर त्यसलाई चाहिँ त्यो बिरामीलाई औषधि खुवाएर र औषधि नखुवाइकन स्टडी गर्छौँ, अन अफ भन्छौँ हामी। त्यो अन अफ हेर्दाखेरि चाहिँ र यङ मान्छे छ, उसको लाइफ स्प्यान लामो छ र चाहिँ एकदमै के भन्छ एकदमै रिजिड छ, रिजिडिटी बढ्ता छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले अहिले पनि ब्याट्री राखिरहेको छ। तर अब 70-75 इयर्सको मान्छे छ, 80 इयर्सको मान्छे छ भने ब्याट्रीको राख्नुको खासै अर्थ हुँदैन। त्यो ब्याट्री लाइफ नै 10 इयर्स हो, 15 इयर्स हो, 25 इयर्सको पनि ब्याट्री आइसकेको छ अहिले। 25 इयर्सको त उहाँको लाइफै छैन नि त। त्यसले गर्दा अब त्यस्तो केसमा लिजनिङ गर्छौँ। अरू खालकोमा धेरै जसो हामी लिजनिङ नै गर्छौँ।
हजुर। डाक्टर पन्त, मानसिक स्वास्थ्य समस्याको कुरा गरिरहँदा हरेक किसिमका मानसिक स्वास्थ्य समस्यालाई सर्जरीको त आवश्यकता पक्कै पर्दैन होइन? यसमा साइकाट्रिकको रोल चाहिँ कस्तो हुन्छ मानसिक स्वास्थ्य समस्यामा?
मानसिक स्वास्थ्य समस्याको त्यसमा पनि अब सिजोफ्रेनिया भन्छ, पागलपन, त्यसलाई अहिलेसम्म अपरेसन गर्नु मिल्दैन, त्यो अपरेसनको दायराभित्र आएकै छैन, कुनै दिन आउँछ त्यो। तर अब अरू खालको जुन म अहिले हामीले कुरा गऱ्यौँ नि, त्यो खालको मानसिक रोगहरूमा मेरो विचारमा अब ठ्याक्कै डेटा त म भन्न सक्दिनँ, वर्षमा हामीले गर्ने भनेको 20वटा 25वटा होला। अब तपाईँले भन्नु पनि 10देखि 13%, 10% भयो भने 3 करोड मान्छे है होइन, यो 3 करोड मान्छेको 10% भनेको कति हो? 30 लाख मान्छे। 30 लाख मान्छे चाहिँ मानसिक रोगले ग्रसित छ यो संसार, यो नेपालमा भने 30 लाख मान्छेलाई त हामीले गर्ने हुँदै होइन। त्यसमा हामीले गऱ्यो भने 20-25 जना मान्छेलाई गर्ने होला। त्यो गर्दा साइकियाट्रिस्ट डाक्टर साहबहरूले पनि के हो अब यो सबै न्युरोसर्जनले साइकियाट्रिकको काम गरिदिने भने हाम्रो के काम भने जस्तो त्यसो सोच्ने होइन, यो उहाँहरूले नै गर्ने हो। यो कतिमा त अब अहिले त मैले कतिसम्म भनिरहेको छु भने एउटा यस्तो दिन आउँछ जुन दिनमा चाहिँ साइकियाट्रिस्ट डाक्टर साहबहरूले नै होइन यसलाई त न्युरोमोडुलेसन गरेर यसलाई चाहिँ चेन्ज गर्नुपर्छ है, यसलाई चाहिँ लिजनिङ गर्ने हो कि डिबिएस राख्ने हो कि भनेर उहाँहरूले भन्ने दिन, त्यसलाई चाहिँ इन्टरभेन्सनल साइकियाट्रिस्ट, जस्तै इन्टरभेन्सनल रेडियोलोजिस्ट भन्छ, जसले चाहिँ एक्सरेको मिसिनबाट चाहिँ पाइपहरू पठाएर चाहिँ मान्छेलाई निको पार्छ, त्यस्तै गरेर साइकियाट्रिस्ट डाक्टरले नै गर्छ यो। किनभने सानो प्वाल पार्ने हो, सर्जन चाहिँदैन, सानो प्वाल जसले पनि पार्न सक्छ, तार हालिदिने हो।
त्यसले गर्दा एउटा दिन आउँछ जुन बेला यो साइकियाट्रिस्ट डाक्टर साहबहरूले नै गर्न थाल्नुहुन्छ क्या। त्यो हिसाबले चाहिँ यो हामी फर्चुनेटली भनौँ लामो समयको मेहनतले चाहिँ हामी यो ठाउँमा पुगेका छौँ र यो साइन्सलाई हामी अझै पनि खोतल्दै अगाडि लान्छौँ। एकदम एकदम सोचेर स्टेप चालिरहेको छौँ हामीले, किन मेरो आफ्नो नाम पनि म बिगार्न चाहन्न। त्यसले गर्दा राम्रो केस यो बेटर हुन्छ भनेर मलाई कन्फिडेन्ट भएको केसहरूलाई मात्र ह्यान्डल गरे भएर हामीले एकदम स्लोली मुभ गरिरहेछौँ। तर एकदमै राम्रो रिजल्ट आउन थाल्यो भने we may go very fast, किनभने जुन मान्छेलाई यो सर्जरीले हेल्प गर्छ तिनीहरूलाई किन चाहिँ त्यसबाट वञ्चित गरेर राखिदिने त। तर त्यहाँ चाहिँ हामी त्यो स्केलमा क्या, मास स्केलमा, यो अहिले हामीले टिभीमा बोले पनि युट्युबमा बोले पनि त्यो मास स्केलमा सबैलाई डिल गर्नु चाहिँ अझै हेजिटेट गरिरहेछौँ। रिजल्ट हामी हेरिरहेछौँ अहिलेका मान्छेहरूको। तर अब यो साइन्स चाहिँ हरेक वर्ष डबल भइरहेछ।
हजुर, मैले ठ्याक्कै हजुरलाई यही नै सोध्न लागिरहेको थिएँ। न्युरोसर्जरी फर मेन्टल डिसअर्डरमा अबको फ्युचरमा कस्तो कस्तो टेक्नोलोजी भयो भने चाहिँ अझै बेटर हुन्थ्यो ट्रिटमेन्ट जस्तो लाग्छ हजुरलाई?
अब एउटा टेक्नोलोजी जुन चाहिँ अलिकति ऱ्याम्पेन्टली आउनुपर्ने र आउँछ भनेको अघि मैले भने एमआर गाइडेड फोकल अल्ट्रासाउन्ड, त्यो भनेको एमआर सुटभित्रै ट्रिटमेन्ट गर्ने त्यो चिज चाहिँ बढ्छ र त्यसको भनौँ न धेरै मान्छेले युज गर्न थाल्यो भने त्यसको कस्ट कम हुन्छ। अहिले कस्ट यति धेरै छ कि त्यो चाहिँ हामीले एफोर्डै गर्न सक्दैन। तर अब जापानमा, कोरियामा एकदम धेरै भइरहेछ त्यो। र कति साथीभाइहरूले चाहिँ अहिले चाहिँ कोरियन साथीहरूले चाहिँ एमआर गाइडेड फोकल अल्ट्रासाउन्ड चाहिँ साइकेट्रिक डिसअर्डरमा युज गर्न थालिसके। त्यो भयो भने अब एकदम डिप्रेस भएको मान्छे एमआरआई गरेर चाहिँ बाहिर निस्किँदा चाहिँ निको भएर निस्किने यस्तो दिन आउँछ। र त्यो भनेको चाहिँ अब जादु नै होला।
हजुर, डाक्टर पन्त, हजुरको करियरलाई फर्केर हेर्दा र भावी पुस्तालाई हेर्दाखेरि हजुर चाहिँ न्युरोसर्जरी फर मेन्टल डिसअर्डरमा अगाडि बढिरहनु भएको र न्युरोसाइकाट्रिकलाई आफ्नो पेसा बनाइरहनु भएको डक्टरहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अब अहिलेको यङ जेनेरेसनलाई म के भन्न चाहन्छु भने यो वर्ल्ड यति छिटो चेन्ज भइरहेको छ कि पुरानो टेक्स्ट बुक पढेर, आजभन्दा 10 वर्ष अगाडि लेखिएको टेक्स्ट बुक पढेर आन्सर खोज्ने जमाना गइसकेको छ। त्यसले गर्दाखेरि जर्नल पनि पुरानो हुन थालिसकेको छ। जर्नलमा आएको इन्फर्मेसन पनि तपाईँको चाहिँ कमसे कम पनि 4-5 वर्ष पुरानो छ। किताबको अहिले लेटेस्ट टेक्नोलोजीको किताब तपाईँले पढ्नुभयो भने पनि 10 वर्ष पुरानो information, which is very very old. त्यही भएर बेस्ट भनेको कन्फरेन्स जानुहोस्, ठुल्ठुलो कन्फरेन्स गएर एटेन्ड गर्नुहोस्। त्योभन्दा नि राम्रो चाहिँ साथीभाइ बनाएर चाहिँ त्यस्तो खालको काम भइरहेको इन्स्टिच्युटमा जानुहोस्, जहाँ चाहिँ त्यस्तो खालको काम भइरहेछ। कुनै पनि तपाईँको जे पनि इन्ट्रेस्ट छ भने हो त्यहाँ छ नलेज, र त्यहाँको साथी, त्यहाँको मान्छेहरूसँग दोस्ती गर्नुहोस्। Human to human relation works के। जस्तै मैले गरेको कामहरू चाहिँ out of conference, out of institute, यसो रेस्टुरेन्टमा गएर खाइरहेको बेला चाहिँ ह्यात तेरिका भनेर यसरी भनेको चिजबाट मैले आइडिया लिएर मैले काम गरेको टन्नै छ। र म मात्र होइन, त्यस्तो गरेको मान्छे संसारमै छ कि। त्यसले गर्दाखेरि चाहिँ you should move out of your chair and then त्यस्तो ठाउँमा जाने र त्यो लर्न फ्रम the best भन्छु कि म। बेस्ट मान्छेबाट सिक्नुहोस् कि सेकेन्ड बेस्टबाट नसिक्नुहोस्। मैले कहिले सेकेन्ड बेस्ट मान्छेलाई मैले खासै इम्पोर्टेन्सै दिइनँ, म बेस्टबाटै सिक्छु भनेर लागेँ। त्यही भएर जापानमा नि हुँदा सबैमा बेस्ट छैन नि त। त्यसले गर्दा अब मुभमेन्ट डिसअर्डरको बेस्टले छारे रोग गर्दैन फेरि। त्यही भएर छारे रोगको लागि अर्को कहाँ जानुपर्छ। त्यही भएर लर्न फ्रम the best हो। अनि त्यो जुन चिज हामीले सिकेर आउँछौँ नि, त्यो चिज चाहिँ नेपालको लागि ठ्याक्कै मिल्दैन, कहिले मिल्दैन। किनभने technology also have boundaries, just like countries. त्यही भएर चाहिँ त्यसलाई इम्प्रुभ अन it भन्छु म। So learn from the best and then improve on it. अनि थर्ड भनेको चाहिँ you should hand it over to the next generation. अर्को जेनेरेसनलाई हामीले दिदिने हो कि। त्यसले गर्दाखेरि त्यो ब्याटन रेस जस्तो हाम्रो जुनियरले अर्कोलाई दियोस्। यो गुड फुटबल प्लेयर भनेको जसले आफूसँग भएको बल छिटो पास गर्छ नि, they are good players भने जस्तै मेडिकल साइन्समा पनि जुन डाक्टरले आफूसँग भएको सिपलाई जति सक्यो छिटो आफ्नो जुनियरलाई दिन्छ नि, I think that's a good player.
हजुर डाक्टर पन्त, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। मैले हजुरलाई सोध्न कुनै कुरा छुटाएको अथवा हजुरलाई भन्न मन लागेको सर्जरी फर मेन्टल डिसअर्डरमा केही छ भने?
होइन, यो अब हामीले मेरो विचारमा हामीले हिस्ट्रीदेखि लिएर पास्ट, प्रेजेन्ट एन्ड फ्युचर तिनटै चिजलाई हामीले कभर गऱ्यौँ जस्तो मलाई लाग्छ। र फेरि पनि के फर्चुनेटली अहिले हामीले इन्डिया जस्तो ठुलो देशको छेउमा बसेर पनि हामीले झन्डै झन्डै हाराहारीमा अथवा कति हदमा यो चिजमा हामीले उहाँहरूलाई उछिनेर काम गरिरहेछौँ र सायद हामीहरूले अझ बढ्ता गर्न सक्ने जस्तो इन्भाइरोमेन्ट भइरहेको छ। त्यसमा सबैजनाले चाहिँ सहयोग गरौँ, कोलाबोरेट गरौँ र साइकियाट्रिस्ट डाक्टर साहबहरूले पनि अलिकति के अब संसार कता मुभ भइरहेछ त भनेर अब एमआरआई नै नगरिदिने त्यस्तो खालको कन्सेप्टबाट अलिकति बाहिर आएर यस्तो खालका चिजहरू पनि अब सुरु भयो है भनेर त्यसलाई चाहिँ इन्टरनलाइज गर्नुभयो भने यो साइन्स चाहिँ हाम्रोमा अगाडि जान्छ। त्यो अगाडि जानु र हामीले एकदमै हाई लेभलमा यो कामहरू गर्न थाल्यो भने कुनै बेला नेपाल चाहिँ न्युरो साइन्सको लागि मेडिकल हब पनि हुनसक्छ होला।
हजुर, thank you and good luck for future, sir.
Thank you, thank you very much. हस्, धन्यवाद।